यस कार्यक्रमका सञ्चालक श्री पुष्प राईजीलाई धन्यवाद। आज उभौली साकेला 5079 को उपलक्ष्यमा किरात राई यायोक्खा शाखा साउदी अरबले गरिरहेको प्रोग्राममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म अन्तर सस्था समन्वय समितिको महासचिवको हैसियतले सबैलाई नमस्कार। यो एउटा खुसीको दिन हो। हामी नेपाल चार जात 36 वर्णले सजिएको एउटा फुलबारी हो। ती हाम्रा जात जातिमा पनि अनेक प्रकारका संस्कृति, धर्म, संस्कृति, वेशभूषाहरू छ। त्यो भनेको हाम्रो देशको एउटा गहना हो। त्यही कारण प्रत्येक जात जातिले आफ्ना धर्म, संस्कृति, वेशभूषालाई जहिले पनि जगेर्ना गर्नुपर्छ र आफ्नो संस्कृति जहिले पनि बचाएर आफू तथा आफ्नो देशको मानको लागि अगाडि बढ्नुपर्छ। प्रत्येक जात जातिको आफ्नो धर्म संस्कृति छ। प्रत्येक जातले अर्को जातको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। यदि आदर सम्मान गर्नु मन लागेन भने पनि त्यसको कहिले पनि विरोध गर्नु हुँदैन। यदि हाम्रो देशको धर्म संस्कृति भनेको नै हाम्रो पहिचान हो। हाम्रो धर्म संस्कृति पलायन भयो भने हाम्रो पहिचान पनि पलायन हुन्छ। त्यसैले प्रत्येक जात जातिले आफ्नो धर्म संस्कृतिलाई हामीले सम्मान तथा जगेर्ना गर्नुपर्छ। आज साउदी अरबमा पनि हाम्रा किराँती दाजुभाइहरूले यत्रो ढोल झ्याम्टा बजाएर यो चण्डी नाच नाच्दाखेरि म नेपालमा, म नेवार भए तापनि नेपालमा पनि मैले धेरै चण्डी नाच नाचेको छु। त्यो चण्डी नाचको झझल्को आएर मैले पुस्ताजीलाई भने, हे पुस्ता सर, हामी अरू जातिले नाच्नुको लागि तपाईँले माइकिङ गर्नुहोस् न भनेर मैले भने। त्यसपछि उहाँले माइकिङ गरेपछि हामी नाच्न अगाडि आयौँ। हामी सबै जात जाति कति मिलेर हामी नाच्यौँ, त्यसले कति रौनक दियो। त्यसैले हामी सब जात जाति मिलेर अघि बढ्नुपर्छ। हाम्रो यो देशको गहना हो, गहनालाई बचाउनुपर्छ भन्दै मेरो दुई शब्द यी पुरा गर्छु। धन्यवाद।